उनले नेपाली सेनाको तालिमबाट धेरै कुरा सिकेको बताए।
Yes, definitely no knowledge is wasted. The training I've acquired here is more of the mountain warfare, and as a military man, you sign to serve your nation. In the nearest future, you don't know where the military will take you to, so every military training you receive is always important. As a military man, it keeps helping you wherever you go. The training in Nepalese Military Academy is up to the standard. It's very good.
Nepali सेनाले विदेशी सैनिकलाई पनि सेनाको आधारभूत तालिममा समावेश गर्न थालेको छ। त्यसै अनुरूप यसपालि पहिलो पटक तीन देशका सैनिकले नेपाली सेनासँग अधिकृत क्याडेटको आधारभूत तालिम लिएका हुन्। उनीहरूले 240 नेपालीसँगै साइक सेनानी अर्थात् सेकेन्ड लेफ्टिनेन्ट पदको आधारभूत तालिम लिएका हुन्। भर्खरै सेनामा भर्ती भएका ती विदेशी सैनिकलाई उनीहरूको सेनाले छनौट गरी तालिमका लागि नेपाल पठाएको हो। शुक्रबार तालिम सकिएपछि उनीहरूले नेपाली सेनाबाट धेरै कुरा सिक्न पाएको बताए।
Nepal, it's a hilly country compared to my country, which is a plain country. So we needed to get kind of mountain warfare knowledge. So the main reason is to get that knowledge so that in case there is any point there is like
This is going to be helpful for my future career because it was an infantry training, so definitely I'll be posted to Marine Corps Deployment Unit. So this training definitely it will help for my Marine Corps career.
Nepali सेनाले सन् 2009 देखि विदेशी सैनिकलाई पनि विभिन्न तालिम दिन थालेको छ। हालसम्म भारत, चीन, Pakistan, Bangladesh, Maldives, Malaysia, Sri Lanka, Korea लगायत 12 देशका 308 सैनिक अधिकृतले नेपाली सेनासँग तालिम लिएका छन्। नेपाली सेनाले स्टाफ कलेज, जंगल युद्धकला, पहाडी युद्धकला र प्याराबेसिक तालिममा विदेशी सैनिकलाई पनि समावेश गर्दै आएको हो। नेपाली सेनाले उच्च हिमाली क्षेत्रमा दिने पहाडी युद्धकला उत्कृष्ट तालिम मानिन्छ। पहाडी युद्धकला तालिमका लागि मुस्ताङको जोमसोममा नेपाली सेनाको एउटा केन्द्र नै छ। सन् 2009 देखि नै नेपाली सेनाको अन्य एडभान्स तालिममा विदेशी सैनिक सहभागी हुँदै आएको भए पनि अधिकृत क्याडेटको आधारभूत तालिममा भने पहिलो पटक विदेशी सैनिकलाई सहभागी गराउन थालिएको हो।
आजको यो ग्लोबल भिलेजको कन्सेप्ट, त्यो अवधारणामा सेना पनि सञ्चालन हुँदै आइरहेको छ। संयुक्त राष्ट्रसङ्घ लगायत यो डिजास्टर म्यानेजमेन्टदेखि लगायत यो विभिन्न प्रकोप व्यवस्थापनहरूमा मल्टिनेसनल फोर्सहरू सँगसँगै काम गर्नुपर्ने अवस्था अहिले विश्वमा विद्यमान छ। त्यसले गर्दाखेरि यो विभिन्न देशमा यो तालिमहरूको आदान प्रदान हुने प्रचलन रहिआएको छ र यसले दुवै देशलाई अवश्य नै फाइदा नै पुग्छ, घाटा हुने कुनै सम्भावना देखिँदैन।
नेपाली सेनाले निकै अगाडिदेखि भारत र बेलायती सेनासँग विशेष तालिम लिँदै आएको छ। यद्यपि पछिल्लो समयमा भने नेपाली सेनाले अमेरिका, चीन, जर्मनी, बंगलादेश जस्ता देशका सेनासँग तालिम लिने गर्छ। नेपाली र भारतीय सेनाले त सन् 2011 देखि नै रूपन्देहीको सालझण्डी र भारतको उत्तराखण्डमा संयुक्त सैन्य अभ्यास गर्दै आएको छ। एक सूर्य किरण नामक सैन्य अभ्यास दुवै देशका सेनाले तीन-तीन पटक आयोजना गरिसकेको छ। संयुक्त रूपमा गरिने यस्ता तालिमले प्रतिविद्रोह तथा जंगलमा गर्नुपर्ने युद्धकला सम्बन्धी सैद्धान्तिक ज्ञानलाई व्यावहारिक रूपमा प्रयोग गर्ने अभ्यास गर्छ। विभिन्न देशका सेनाबीच तालिम आदान प्रदान हुँदा दैविक प्रकोप उद्धार कार्य र शान्ति मिसनहरूमा खटिँदा सैनिकलाई सहज हुने नेपाली सेनाले जनाएको छ। विदेशी सैनिकहरू नेपाली सेनामा आएर तालिम गर्दा यसले ती देशका सेनाबीच नेपाली सेनाको सम्बन्ध मात्रै विस्तार गर्दैन, बरु नेपाली सेनाले आफ्नो क्षमता र दक्षता विश्वलाई देखाउने मौका पनि पाउँछ। देशको सञ्चित शक्तिको रूपमा रहेको सेना आधुनिक तालिममा सहभागी हुनु भनेको मुलुकको सुरक्षा पनि हो। अर्कोतर्फ नेपाली सेनाले विदेशी सैनिकलाई दिँदै आएको तालिमले नेपाली सेनाको क्षमता पनि देखाउँछ। संसारमै उत्कृष्ट सेना अन्तर्गत मानिने नेपाली सेनाले दिने विशेष तालिमले विदेशी सैनिकहरू पनि लाभान्वित हुँदै आएका छन्।
लामो इतिहास भएको नेपाली सेना अन्य मुलुकको लागि पनि प्रेरणाको स्रोत बन्न सक्छ। यसरी एक मुलुकका सैनिक।